तपाईँको हंस उडाइदिन्छ, होस हवास उडाइदिन्छ, होइन, बेहोस भएर ढलिन्छ कतिजना त। अनि येशूले त्यस्तो गर्नु, येशूले बोल्नुभयो, शान्ति होस् तिमीहरूलाई, म जीवित छु, नडराऊ, म त्यही येशू हुँ जसलाई पिलातस र अन्य सिपाहीहरूले मलाई मारे, आज म जीवित भएको छु। येशूले पहिलो कुरो चाहिँ परमेश्वरको वचनको सत्यतालाई मेरो जीवनमा पुरा भएको हो भन्ने कुराको विश्वस्त दिलाउनको लागि येशूले आफ्नो जीवितको प्रमाण चेलाहरूलाई देखाउनको लागि येशूले त्यो समय बिताउनु। आज पनि येशूले संसारमा त्यही काम गरिराख्नु भएको छ। कतिपल्ट हामीलाई विश्वास लाग्दैन, तर येशूले त्यही काम गरिराख्नु भएको छ। नसोचेको मान्छेहरू क्रिस्चियन हुन्छ त, नपढेको मान्छेले येशूलाई पछ्याउँछ, किन भन्दा येशूले आफ्नो काम अहिले पनि गरिराख्नु भएको छ। हालेलुया। पुनरुत्थान पछिको सबैभन्दा शक्तिशाली विवरणमध्ये एउटा विवरण छ बाइबलमा, त्यो इमाउसको बाटोमा येशूले दुईजना मान्छेसँग कुरा गर्दै हिँडिरहनु भएको छ। यो हामीले लुकाको 24 अध्यायको अगाडिपट्टि हामीले 13 पदतिर पढ्न पाउँछौँ। यरूशलेममा भर्खरै भएको घटनाको बारेमा उनीहरू दुविधामा छन्, उनीहरूको मनमा शङ्का छ, उनीहरूको मनमा उदास छ, ए हाम्रो प्रभुले हामीलाई छोडेर जानुभयो, यस्तो भयो उस्तो भयो, नासरतका येशूलाई मारे सिद्ध्याए भनेर उनीहरू हिँडिरहेको बेलामा येशु ख्रिस्ट चाहिँ उनीहरू सँगसँगै देखा पर्नुहुन्छ, सँगै हिँड्नुहुन्छ। उनीहरूले यादै गर्दैन कि ओहो कतै न येशू प्रभु पो हो कि भन्ने शङ्का पनि त्यही मनमै आएन उनीहरूको। उनीहरू कुरा गर्दै गए, गफ गर्दै गए, तर पनि दुःखको कुरा चेलाहरूसँग कुरा गर्दै जाँदा चेलाहरूले येशूलाई चिन्न सकेन। हेर्नुहोस् त कति गाह्रो कुरा छ। अब हामीहरूको मध्ये कोही प्रभुमा सुतिहाल्यौँ भने, हामी जीवित भएर आयौँ भने पक्कै पनि हामीलाई विश्वास गर्न गाह्रो हुन्छ, भागेरै भाग हुन्छ, होइन? उनीहरूलाई पक्कै त्यही भयो, उनीहरू शरीरमा थिए, हामी पनि शरीरमा छौँ, गाह्रै हुन्छ। चेलाहरूले चिन्न सकेनन्, तर येशूले एउटा काम गर्नुभयो, धर्मशास्त्रको वचनहरू खोलेर देखाउनु भयो। मोशाको समयमा भनेको कुराहरू, उत्पत्तिको पुस्तकमा भनेको कुराहरू लिएर मलाकीसम्म प्रभुले बताउनु भयो। त्यतिखेर नयाँ करार त थिएन, येशूले पढ्नुभएको त उत्पत्तिदेखि मलाकीसम्म हो। त्यो सबै धर्मशास्त्र खोलेर भन्दाखेरि उनीहरूको आँखा खोल्यो। त्यहाँ बताइएको छ तल गएर, उनीहरूको आँखा खोलेपछि चाहिँ उनीहरूले येशूलाई चिने, तर येशू एक सेकेन्ड पनि त्यहाँ बस्नु भएन, येशू गइहाल्नु। यसको मतलब उहाँले आफ्नो प्रमाण, आफ्नो चेलाहरूलाई म जीवित छु भन्ने कुरा देखाएर छाड्नुभयो। हालेलुया। आज पनि प्रिय चर्चमा, मण्डलीमा, तपाईँहरू मेरो गाउँमा, छिमेकमा कसै मान्छेले म येशूलाई विश्वास गर्न चाहन्छु भन्छ भने उसभित्र भएको शङ्का, उपशङ्का, डरलाई येशूले हटाएरै छाड्नुहुन्छ जब हामी उनीहरूलाई साँचो रूपमा सुसमाचार प्रचार गरिरहन्छौँ। येशू त्यस्तो शक्तिशाली प्रभु हुनुहुन्छ। आफ्नो बारेमा प्रभुले जे भन्नुभयो हामी त्यहाँ देख्छौँ, पछि उनीहरूले येशूलाई चिने, त्यसकारण जीवित प्रमाणित गर्नुभयो र येशूले चेलाभित्र भएको शङ्कालाई हटाइदिनु भयो। आज पनि तपाईँहरू म भित्र शङ्का छ भने प्रभुले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। आमेन। सहायता गर्न सक्नुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ यो विषयलाई एकैछिन मनमा राखेर। तपाईँ येशूलाई जीवित भएको विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँको मनमा अझै शङ्का छ, डर छ, विचलितपन छ, कसैको भनाइ, कसैको कुराहरूको छ भने एकछिन तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म पुरा रूपमा तपाईँलाई विश्वास गर्छु, तपाईँ त जीवित भई उठ्नु भएको येशू हुनुहुन्छ। प्रभु हामी तपाईँलाई यो समय यो बुँदाअनुसार प्रार्थना गर्छौँ र भन्छौँ, प्रभु तपाईँ जीवित हुनुहुन्छ। तपाईँ येशू प्रभुमा कुनै पनि शङ्का, डर, उपशङ्का आयो भने तपाईँ भन्नुहुन्छ म तिमीहरूको शङ्कालाई निवारण गर्नेछु। प्रभु आज हाम्रो बिचमा भएका प्रत्येक छोराछोरीको मनमा शङ्का होइन, विश्वासको आत्मा दिनुहोस्, भरोसाको आत्मा दिनुहोस् र आशाको आत्मा दिनुहोस्। धन्यवाद यो वचनको लागि। प्रभु तपाईँ जिउँदो हुनुहुन्छ भनेर हामी घोषणा गर्छौँ र तपाईँलाई विश्वास पनि गर्छौँ। तपाईँ प्रभु महिमित हुनुहोस्। धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। दोस्रो कुरा, येशूले जीवित भएको आफूलाई प्रमाण मात्रै गरेर बौरी उठ्नु भएन। धेरै मान्छेले येशू जीवित भएको देखाउनु भयो, कत्रो शक्तिशाली हुनुहुँदो रहेछ, मृत्युलाई पनि जित्नुभयो। तर प्रभुले उनीहरूलाई शिक्षा दिनुभयो, सिकाउनु भयो। देखाएर मात्र हुन्न, कहिलेकाहीँ हामीले विश्वास गरेर मात्रै पुग्दैन, घोषणा लिएर मात्रै पुग्दैन, हामीले शिक्षा लिनुपर्छ। वचन के हो, सिद्धान्त के हो, येशू ख्रिस्टलाई मान्नु भनेको के हो, येशूको बाटोमा हिँड्नु भनेको के हो, बाइबललाई विश्वास गर्नु भनेको के हो भन्ने कुरा येशूले सिकाउनु। हामीले यहाँ 27 र 32 मा अघि पढिसकेका धर्मशास्त्रको व्याख्या येशूले बडो स्पष्टसँग गर्नुभयो। अनि चेलाहरूले भन्छन्, उहाँले वचन भन्दै गर्दा हाम्रो मन कस्तो प्रज्वलित भएको थियो, आनन्दित भएको थियो, खुलेको थियो, प्रकाश पाएका थियौँ भनेर त्यहाँ लेखिएको छ। परमेश्वरले आफ्नो वचन सबभन्दा पहिला आफूले पालन गर्नुहुन्छ, त्यसपछि अरूलाई पालन गर्न सिकाउनुहुन्छ। प्रिय, आज येशूले जुन वचन तपाईँलाई मलाई सिकाउनु भएको छ, त्यो वचन येशूले सिकाउनुमा चाहिँ हामीलाई वचनमा जरा गाडिएको विश्वासी हुनको लागि हो। पावलले भन्नुहुन्छ, तिमीहरू जरा गाडिएको विश्वासी हौ, मृत्युले, डरले तिमीहरूलाई मेरो विश्वासबाट, मेरो मुक्ति र मेरो जीवनबाट तिमीहरूलाई अलग नगरोस् भनेर पावलले भन्नुहुन्छ। त्यसकारण दोस्रो, पहिलो कुरो भने उहाँले जीवित भएको प्रमाण दिनुभयो। दोस्रो कुरो उहाँले शिक्षा दिनुभयो, जो चाहिँ धर्मशास्त्रको ठोस कुरा जे हो, जो सिद्धान्त हो, जो वचन हो, जो सत्यता हो, त्यो कुरो चाहिँ येशूले चेलाहरूको मनमा स्थापित गर्नुभयो। त्यसपछि उनीहरू जब हामी प्रेरितको पुस्तकमा पढ्दै आउँछौँ, उनीहरूले मर्नु परे तापनि उनीहरू डराएन। उनीहरूलाई भनेको पनि थियो होइन, 2 अध्याय 3 अध्यायमा, तिमीहरूले येशूको नाममा नबोल्नु, येशूको नाममा नबताउनु, किनकि तिमीहरूले बतायो भने तिमीहरूलाई कारवाही हुन्छ। उनीहरूले भने येशूको नाममा नबोली हामी सक्दै सक्दैनौँ, किनभने उनीहरूभित्र त्यो वचनको जरा गाडियो। यसकारण आज तपाईँले यो 21औँ शताब्दीमा पनि सारा संसारमा सुसमाचारहरू बढ्दै मात्रै गएको छ, घटेको छैन। विश्वासी त मारिन सक्छन्, मारिएका छन्, सताउन परेर, खेदाउन परेर, जेल परेर, थुप्रै भएर हत्या गरिएको होला, तर विश्वासीहरू घटेको छैन, विश्वासीहरू बढिराखेका छन्। हालेलुया। यो चाहिँ येशू जीवित भएको प्रमाण। दोस्रो कुरा भने उहाँले सिकाउनु धर्मशास्त्र दिनुभयो। तेस्रो कुरा उहाँले आफ्ना चेलाहरूको विश्वासलाई बलियो बनाउनु। विश्वास बिना बाइबलले भन्छ परमेश्वरलाई खुसी पार्न असम्भव छ। हिब्रू 11:6 पद। आज तपाईँहरू जतिजना चर्चमा आउनुभएको छ, घरदेखि निक्लिएर तपाईँसँग विश्वास भएको कारणले आउनुहुन्छ। विश्वास नगर्ने मान्छेहरू कहाँ छन् मलाई थाहा छैन, तर जो चाहिँ प्रभु येशू ख्रिस्टमा विश्वास छ, प्रभु येशूको वचनमा विश्वास छ, प्रतिज्ञामा विश्वास छ, येशू जीवित हुनुहुन्छ भन्ने तपाईँलाई छ नि, तपाईँले कुनै कुराको परवाह नगरी तपाईँ आफ्नो घरबाट तयारीका साथ आज म सेवामा जानुपर्छ भनेर आउनुभयो भने तपाईँ नै विश्वासको साक्षी हुनुहुन्छ। हालेलुया, विश्वासको साक्षी हुनुहुन्छ। प्रिय हो, येशूका चेलाहरू किन येशूले विश्वासलाई बलियो बनाउनु? क्वेसन त छ नि होइन, किन बलियो बनाउनु पर्छ? बप्तिस्मा लिनुभन्दा अगाडि चर्चमा बाइबल क्लास हुन्छ, 1 हप्ता, 2 हप्ता, 3 हप्ता सिकाइन्छ। किन? उनीहरूको विश्वास खास स्थिर भएको हुँदैन, विश्वास त लागिरहेको हुन्छ। म निको भएको टाउको दुखिरहेको थियो, प्रार्थना गर्थ्यो गुरुबाले, चट भयो, विश्वास त आयो। तर त्यो त्यतिखेर निको भएको टाउको फेरि अर्को दिन फेरि निको भएपछि अर्को दिन दुख्न सक्छ नि त फेरि। त्यसकारण त्यो हल्लिरहेको हल्लिने बेलाको टाउकोमा फेरि विश्वास कायम रहनुपर्छ, फेरि पनि प्रभुले निको पार्नुहुन्छ। त्यो विश्वास चाहिँ येशूका चेलाहरू हल्लिएको बेला थियो। सबै रोमी शासकले येशूलाई मारेको कारण उनीहरूको जग नै हल्लिएको थियो। उनीहरूभित्र डर थियो, शङ्का थियो, भ्रम थियो। हेर्नुले भनेका पनि छन् यहाँनिर, अबै हामीलाई त प्रेत देखेको जस्तो लाग्यो भनेर पनि भनेका छन्। उनीहरूभित्र डर थियो प्रिय। त्यसैले पुनरुत्थान हुनुभएको प्रभुले उनीहरू जहाँ थिए त्यहीँ गएर भेटेर विश्वासलाई बलियो बनाउनु। सुसमाचार सुनाउने मान्छेहरू प्रायः जसो त्यो मान्छे म कहाँ आउनुपर्छ सुसमाचार सुन्न, अनि म सुनाउँछु होइन, सुसमाचार सुनाउने मान्छे चाहिँ त्यहाँ पुग्नुपर्छ ताकि उसको विश्वास बलियो हुन सक्छ। येशु ख्रिस्ट कहाँ कहाँ जानुभयो भने मैले अघि भने येशू चिहानमा येशू मरियम कहाँ देखा पर्नुभएको, अनि सबै घरमा आएर भनिदिए, मरियमले दौडिँदै आएर चेलाहरूलाई भने प्रभु त बौरी उठ्नु भएछ, चिहान त खाली छ, रित्तो छ, काप्रो मात्रै छ। फेरि बिचमा आएर कोठाभित्र येशू देखा पर्नुभयो। येशू आफै आउनुभयो। किन? उनीहरूको विश्वास चाहिँ हल्लिएको थियो, उनीहरूको मनभित्र येशूको लागि ठाउँ थिएन। त्यस कारण येशूले विश्वासलाई बलियो बनाउन येशू स्वयं देखा परेर उनीहरूको विश्वासलाई बलियो तुल्याउनु। कति महत्त्वपूर्ण कुरा छ होइन? त्यो हुन्छ कहिलेकाहीँ। एकजना पास्टरनी आमाले अस्तिको हप्ता एउटा वचन, एउटा आशिष बाँड्नु भएको थियो, मैले घरसङ्ग त्यहाँ बाँडे जस्तो लाग्छ। उहाँको लागि जग्गा लिएर चर्चको लागि घर बनाउनु पर्ने थियो, धेरै वर्ष भयो, अनि एकदमै दुःख छ, विश्वासीहरू धेरै छन्, हामीले पोल्छ त्यो चस्टाको मुनि। अनि उनीहरूले प्रार्थना गरे, प्रभु अलि अग्लो घर बनाउनु पर्यो, अलिक तातो हुँदैन, अलिक पङ्खा चलाएर बस्न मिलोस्, सेवा गर्न पाओस्, हामीलाई त्यो जग्गा घरपेटीले भाडा बढाइदियोस्, त्यो मिलोस् भनेर प्रार्थना एकदमै गर्नुभयो। घरपेटीले केही मतलबै गर्दैन। उहाँले एकदमै प्रार्थना गरे, एक राति उहाँलाई निद्रा लागेन, रातभरि प्रार्थना गर्नुभयो। घरबेटीले भन्नै पर्यो, म त भन्न जान सक्दिनँ, के गर्ने होला। तर बिहान उठ्दाखेरि घरबेटी आफै उहाँको आँगनमा दिदी सन्चै हुनुहुन्छ भनेर फर्केर आएर उहाँलाई ल तपाईँलाई के बनाउनु लाग्छ बनाउनुहोस् भनेर जग्गा दिनुभयो। अनि उहाँले त्यो आशिष बाँड्नुहुन्छ, त्यस कारण त्यो विश्वासमा मैले यो सुरु गरेको हो भन्नुहुन्थ्यो कि। कहिलेकाहीँ साँच्चीकै हुन्छ पनि। हामीले जब येशूलाई पर्खिन्छौँ नि, येशू स्वयंले हामीलाई विश्वास हालिदिनुहुन्छ। तर कति मान्छेहरू पर्खेर बस्न सक्दैन, अतालिएर अरूतिर गइहाल्छन्, छोडिदिन्छन् प्रभुलाई। उनको जीवनमा कहिले विश्वासले काम गर्दैन। त्यसकारण तेस्रो कुरा चाहिँ येशूले पर्खेर बस्नु भएन, येशूले चेलाहरूलाई विश्वास दिनको लागि आफू उहाँहरूको ठाउँमा पुग्नुभयो, देखा पर्नुभयो र भन्नुभयो, जसले उनको विश्वास बलियो भयो। त्यसकारण बलियो विश्वासले सधैँभरि अन्तको दिनसम्म पछ्याएको हुन्छ। उहाँ कसरी पुग्नुभयो? बन्द कोठाभित्र पुग्नुभयो। हेर्नुहोस् है, कोठा ढोकाएको छ, कहीँबाट झ्याल पनि बन्द छ, ढोका पनि बन्द छ, त्यहाँ पुग्नुभयो। सडकहरूमा पुग्नुभयो। चेलाहरू दुईजना गनगन गर्दै हिँडिरहेका थिए।
पुरा निराशा भएर हिँडेको 11 किलोमिटर टाढा गइरहेको थियो यरूशलेम छोडेर। येशू त्यहीँ देखा पर्नुभयो र भनिदिनु भयो, म जीवित छु है, नडराउ है, कहीँ नभाग है भनिदिनु भयो। कस्तो राम्रो कुरा, यो पढ्दाखेरि त्यसै मनमा के विश्वास बढ्दै आउँछ। त्यति मात्र होइन, खाना खाँदाखेरि प्रभुले सोध्नुभयो, तिमीहरूसँग केही खानेकुरा छ, मलाई थोरै दिऊ, खाइदिन्छु। खाइदिनु भयो। अबे येशू त जीवित हुनुहुँदो रहेछ। तिनीहरूले शङ्का गरेर भूत जस्तो लागिरहेको थियो, मलाई छौ त, तिम्रो हात यहाँ ल्याऊ पत्रुस, हात समात, पक्रिदिनु भयो, भ्रमै हट्यो, भ्रम परिरहेको थियो, येशू चाहिँ भूत जस्तो भएर आउनु भएको छ, होइन। त्यति मात्र होइन प्रिय, उनीहरूको अविश्वास हुँदै गर्दा, उनीहरूको विश्वास हल्लिँदै गर्दा येशूले कहिले पनि गाली गरेर तर्साएर तिमीले किन विश्वास नगरेको, यत्रो सिकारो नि भनेर गाली गर्नुभयो। उहाँले सान्त्वनासँग भन्नुभयो, तिमीहरूलाई सबभन्दा पहिला शान्ति होस्। यो विश्वास बढाउनुको लागि कहिलेकाहीँ हामीले हकारेर गाली गरेर पनि नहुँदो रहेछ। विश्वास चाहिँ तपाईँ मेरो जीवनले पुगेर त्यो रियल वचनअनुसार आफू जिएर देखायो भने मानिसको हृदयमा विश्वास स्थापित हुन्छ।